अनेक तरहबाट जब राजाले स्तुति बिन्ती पुकार गरे, हे गुरुवर, जन्म जन्मान्तरमा गरेका कुन जन्मका पापले हो मैले जान्दिनँ, आज मेरा शरीरमा यस्ता प्रकारको रोग लागेको छ र म राज्य त्यागेर हिँडेको आज हजुरका शरणमा आएको छु, मलाई कृपा गर्नुहोस् भनिसकेपछि अनि गएर राजा ऋषिले भन्नुहुन्छ, राजन तिमीले चिन्ता नगर, चिन्ता नगर, शान्ति हौ, तिम्रा लागि मैले उपाय गर्छु, तिमीले चिन्ता नगर। पहिला आत्तिएको व्यक्तिलाई सबैभन्दा पहिला सान्त्वना दिनुपर्छ, चाहे आफूले त्यो गर्न नसकियोस् तथापि ए केही हुँदैन, शान्त हो, केही हुँदैन, चिन्ता नगर, सान्त्वना दिनुपर्छ। त्यही नीति यहाँ अवलम्बन गर्नुभयो। राजा तपाईँले चिन्ता नगर्नु, तपाईँको रोग निको हुन्छ, तपाईँको रोग निवारण गर्नका लागि मैले उपाय गर्छु, तपाईँले चिन्ता नगर्नुहोस्, शान्त हुनुहोस्। कति दिनदेखि हिँड्नु भएको हो, जङ्गलमा बस्नुभएको हो, भोक लागेको छ, खाना तालमेल मिलेको छैन, पहिला केही भोजन गर्नुहोस् भनेर आज ती भृगु ऋषिले ती राजा रानी र ती अमात्यहरूलाई भोजन गराउनु भयो। भोजन गराइसकेपछि अत्यन्त आनन्दका साथमा बस्नका लागि पनि व्यवस्था, कुटीको व्यवस्था गरिदिनु भयो। व्यवस्था गराइसकेपछि अनि गएर ती ऋषि राजाका निकटमा जानुभएको थियो। राजाले हात जोडेर भोजन पनि भइसक्यो, आनन्दले बसेका छन् र ऋषिप्रति हात जोडेर राजाले पुकार गर्न लागे, गुरुवर, कुन जन्मका कर्मले हो, कुन जन्मका सत्कर्मको प्रभाव हो, मैले राजा हुन पाएँ। बडा सुन्दर मेरो शरीर थियो, यो रूप सुन्दर भएकै कारण मेरो नाम सोमकान्त पनि भएको थियो। तर खै कुन जन्मका के कर्मले हो, कुन जन्मका के पापले हो, फेरि मेरो शरीरमा कुष्ठरोग प्राप्त भएर अहिले यो अवस्था भयो। गुरुदेव, मलाई थाहा छैन कति कति जन्म व्यतीत भए, कस्ता कस्ता कर्महरू गरे र कुन जन्मको कस्तो कर्मको यो फल मैले भोग्दैछु र अब यो फल मैले कहिलेसम्म भोग्नुपर्ने हो, यो मैले कहिलेसम्म यो दुःख भोग्नुपर्ने हो। हे गुरुदेव, यो दुःखबाट निवृत्ति हुनका लागि, यो दुःखबाट पार पाउनका लागि मैले के गर्नुपर्ने हो? म आज हजुरका शरणमा आएको छु, कृपा गर्नुहोस् भनेर अनेक तरहबाट आज ती राजा ती ऋषिका शरणमा पर्नुभयो। पूर्व जन्म कथां तस्मै राज्ञे कथितुमारभेत। अब गएर केही समय ती ऋषिले ध्यान गर्नुभयो, ध्यान दृष्टिले विचार गर्नुभयो र भन्नुहुन्छ, राजन, तपाईँले दुःख पाउनु पर्ने कारण मैले पत्ता लगाइसकेको छु। तपाईँको पूर्व जन्मको चरित्र वृत्तान्त म तपाईँलाई सुनाउँछु, ध्यान दिएर सुन्नु अवश्य त। तपाईँले कुन जन्ममा कस्तो कर्म गर्नुभयो, कुन जन्ममा कस्तो कर्म गरेका प्रभावबाट आज तपाईँलाई यस्ता प्रकारको दुःख परेको छ र के कर्म गर्नाले तपाईँको यो दुःख निवृत्ति भएर जानेछ, यो सारा कुराहरू म तपाईँलाई बताउनेछु। तपाईँ एकचित्त भएर यी कथाहरूलाई श्रवण गर्नुहोस् भनेर आज ती भृगु ऋषिले राजालाई बताउन लाग्नुभयो। कोल्हार नगरे रम्ये विन्ध्याचल समीपतः चिद्रूप इति विख्यातो वैश्यो बहुधनो भवतः। राजन, एउटा विन्ध्याचल नाम गरेका पर्वतका निकटमा कोल्हार नाम गरेको सुन्दर नगर थियो। त्यो कोल्हार नाम गरेका सुन्दर नगरमा एउटा चिद्रूप नाम गरेका ठुला व्यापारी बस्थे। त्यो चिद्रूप नाम गरेका ठुला व्यापारीकी पत्नी थिइन् सुलोचना। अत्यन्तै धर्मनिष्ठ पतिव्रता ती सुलोचना थिइन् र तिनै चिद्रूप र सुलोचनाका दिव्य कर्मबाट एउटा पुत्र पैदा भए। ती पुत्रको नाम रह्यो कामान्ध। त्यो कामान्ध भनेको अरू कोही थिएन, राजन तिमी नै थियौ। पूर्वजन्ममा तिमी ती व्यापारीका छोरा कामान्ध नामले तिमी प्रख्यात थियौ र अत्यन्तै प्रेमले तिम्रा माता पिताले पालन पोषण गरे। कुटुम्बिनी नाम गरेकी कन्यासँग तिम्रो विवाह भयो। त्यतिखेर विवाह भइसकेपछि बडो आनन्दका साथमा कुटुम्बिनीका साथमा दिनचर्याहरू तिमीले बिताउँदै गएका थियौ। त्यसै अवसरमा कुनै समय समयको गति जन्मेको जीव मर्नु पर्दछ। तिम्रा माता पिता दुवै मरे।
मातापिता मरिसकेपछि कुटुम्बिनीका साथमा तिमीले जीवनयापन गर्दै थियौ, गर्दै थियौ, तर कुनै समय सङ्गतका प्रभावले तिमी कुलतमा लाग्यौ। सङ्गत जस्तो सङ्गत भयो त्यस्तै रङ्गत हुन्छ। त्यसकारण सङ्गत राम्रो हुनुपर्दछ। त्यसै कारण सत्सङ्ग गर्नुपर्दछ भनेको। सत्सङ्ग भनेको के? सत भनेको त्यो सत्य वस्तु हो, त्यो नाश नहुने वस्तु हो, त्यो सदा सर्वदा रहिरहने वस्तु हो, जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। भन्नुको तात्पर्य यो पृथ्वी सृजना हुनुभन्दा पहिला पनि थियो, यो पृथ्वीका बीचमा पनि छ, यो प्रलय भइसक्दा पनि जुन तत्त्व रहन्छ त्यो ईश्वरीय तत्त्व, त्यो नै सत्य तत्त्व हो। त्यो सत्य तत्त्वको खोजी गर्नु, त्यो सत्य तत्त्वको नजिक रहनु नै सत्सङ्ग हो। भक्त सज्जन, आज ती ऋषिले भन्नुहुन्छ, राजन, त्यो पूर्वजन्ममा तिमी जब कुलतमा लाग्यो, मातापिता मरिसकेपछि तिमी कुलतमा लाग्यो, पत्नीले धेरै सम्झाइन् बुझाइन, तिमीले कुनै पनि तरिकाबाट मानेनौ, सम्झिएनौ, गाउँलेहरूले सम्झाउँदा पनि मानेनौ, राजाले सम्झाउँदा पनि मानेनौ, तिम्रो कुलत कसै गरी पनि छुटेन। तिमी जुवा खेल्थ्यौ, खाने नखाने चिजहरू खान्थ्यौ, गर्ने नगर्ने कर्महरू गर्थ्यौ, सम्पूर्ण मातापिताले कमाएको, मातापिताले राखेको सबै सम्पत्ति तिमीले सक्यौ। त्यसकारण छोराछोरीलाई सम्पत्तिभन्दा पनि छोराछोरीलाई संस्कार कमाइदिनुपर्छ भनेर गुरुहरूले भन्नुहुन्छ, सन्तहरूले भन्नुहुन्छ, शास्त्रहरूले भन्छन्। भक्त सज्जन, सम्पत्ति जति भए पनि क्षणभरमा नाश गर्न सक्छ, तर संस्कारवान भयो भनेदेखि सम्पत्ति केही नभए पनि उसले सम्पत्ति कमाउन सक्छ, जुटाउन सक्छ। त्यसकारण सन्तानलाई सम्पत्तिको भन्दा पनि संस्कारको चिन्ता गर्नुपर्छ, राम्रो संस्कार दिनुपर्छ। आज तिमी कुसंस्कारी भयौ, तिमीले जुवा खेल्यौ, सम्पूर्ण सम्पत्ति सक्यौ, अनेक प्रकारका कुकर्मबाट सारा सम्पत्ति सकियो। घरमा श्रीमती रोएकी छन्, छोराछोरी रोएका छन्, अब बिहान बेलुका खानेकुरा पनि छैन, पिताजी कतिखेर कताबाट आउने हुन् र कुट्ने हुन् मात्रै घरमा तनाव छ। अनेक प्रकारबाट जब दुःख सहँदै सहँदै बसिरहेकी ती कुटुम्बिनी अब ती छोराछोरीको पालन पोषण गर्नका लागि, छोराछोरीको प्राण धान्नका लागि बडो समस्या भयो र तिमीलाई जति सम्झाउँदा पनि नलागेपछि तिम्री पत्नी कुटुम्बिनीले छोराछोरी लिएर माइतमा गइन्। दुःख परेपछि आमाहरू कहाँ जाने त, शरण लिन माइत जानु पर्यो। ती कुटुम्बिनी माइतमा गइन्। अब तिमी एक्लो भयौ, घरमा एक्लै बसेका छौ, अनेक प्रकारको दुष्कर्म गर्दै, चोरी घुसखोरी भ्रष्टाचारी गर्दै गाउँमा जब सताएर तिमीले बस्न दिएनौ, गाउँलेहरू एकजुट भए, राजा कहाँ निवेदन गरे र साराका सारा गाउँलेहरू लागेर तिनलाई घरबाट निकालिदिए। अब गाउँमा बस्न नपाउने बनाएर उसलाई गाउँ निकाला गरिदिए। अनि गएर तिमी गएर जङ्गलमा बस्न लाग्यौ। जङ्गलमा गएर पनि तिम्रो मति सुध्रिएन। अनेक प्रकारका जीवजन्तुहरूलाई मार्ने, अनि मनी बाटा हिँडेका बटुवाहरूलाई मार्ने, बटुवाहरूको धन हरण गर्ने, अनेक तरहका कुकर्म गरेर तिमीले जङ्गलमा पनि समय व्यतीत गर्यौ। र समय व्यतीत गर्दै गर्दा जङ्गलमा पनि त्यस्तै कर्म गर्ने साथीहरू तिमीलाई भेटिए। त्यस्तै कर्म गर्ने साथीहरू भेटिएपछि जङ्गलका गुफामा एउटा तिमीहरूले सुन्दर घर पनि निर्माण गर्यौ, जङ्गलमै घर बनायौ। घर बनाइसकेपछि अनि ससुरालीमा खबर पठायौ। ससुरालीले पनि डराए, नपठाए फेरि आएर हामीलाई मार्ने हुन् कि केही गर्ने हुन् कि। त्यही जङ्गलकै घरमा तिम्री पत्नी र छोराछोरीलाई पनि पठाइदिए। अब तिमीले के गर्थ्यौ? जङ्गलमा जीवजन्तु मारेर ल्याउने, छोराछोरी पाल्ने, कहिलेकाहीँ बाटा हिँड्ने बटुवाहरूलाई मार्ने, तिनीहरूको धनमाल चोरेर ल्याएर समय व्यतीत गर्ने। यसरी समय बित्दै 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 जाँदा कुनै दिनको कुरा हो, कुनै दिनको कुरा हो, एकजना ब्राह्मण त्यही बाटो गरेर हिँडिरहेका थिए। गुणवर्धन नाम गरेका ब्राह्मण। कदाचिद ब्राह्मणो विद्वान विख्यातो गुणवर्धन मध्याह्ने मार्ग मध्ये तो त्वया दृष्टम स एकतः। ती गुणवर्धन नाम गरेका ब्राह्मण त्यही बाटो गरेर हिँडिरहेका थिए। तिमीले देख्यौ, देखिसकेपछि अब ती गुणवर्धनका साथमा केही झोला पोको पनि देख्यौ र गएर तिमीले उसलाई चप्प समात्यौ। समातिसकेपछि ती गुणवर्धन काँपेर डराएर थरथर लगलग काँपेर हात जोडेर बिन्ती गर्छन्, ए मलाई छोड, मलाई छोड, किन समातेका, मलाई छोड भन्दै गर्दा तिमीले उसलाई मार्ने प्रयत्न गर्यौ। त्यसै अवसरमा गुणवर्धनले भन्छन्, धनवान सुभगो भूत्वा कथम मां हन्तुमिच्छसि द्विजं नवोढा भर्तारं शान्तम चान पराधीनम। तिमीले मलाई नमार, मसँग कुनै धन पनि छैन, ऐश्वर्य पनि छैन, बरु जे छ मसँग यहाँ जे जति छ सबै कुरा तिमीले लिग, तर मलाई नमार। मैले भर्खर मात्र विवाह गरेकी मेरी पत्नी छन् घरमा, अनि मेरा माता पिताले पनि कतिखेर छोरो आउँछ भनेर हेरेका छन्। यो अवस्थामा तिमीले मलाई नमार, मलाई मारेर तिमीलाई केही पनि उपलब्धि छैन, केही पनि प्राप्त हुँदैन। अनेक तरहबाट सम्झाए। तिमी मेरा पिता बन। अगाडि भन्नुहुन्छ, पिता मे हि भव त्वञ्च माता पुत्रोऽस्म्यहं तव जीवदाता भयत्राता पिता शास्त्रे निगद्यते। जसले डर त्रासबाट बचाउँछ, जसले प्राण दान दिन्छ, जसले सङ्कटबाट बचाउँछ भनेदेखि त्यो पनि पिता तुल्य हुन्छ भनेर शास्त्रले बताएका छन्। त्यस कारणले आज तिमी मेरा पिता बन, मलाई यो डरबाट निवृत्ति गरिदेऊ, मलाई नमार, मलाई नमार भनेर अनेक तरहबाट सम्झाए। शरणमा परेकालाई मार्नु हुँदैन भनेर नीति वचन पनि सुनाए। तथापि ती नीति वचनले पनि उसलाई भेट्दैन। उसले भन्छ, तिमीले जतिसुकै भन, तिमीले भनेका कुराहरू, तिमीले बताएका अर्थीहरू, तिमीले सुनाएका अर्थीहरू त घोप्टो पारेर राखेका दुनामा दुध खन्याए जस्तै भएको छ। तिमीले जति भने पनि मेरा मनमा केही पनि लाग्दैन, मेरा मनमा केही पनि छिर्दैन। केवल मैले तिमीलाई समातेँ, मैले तिमीलाई मार्छु, मेरो वृत्ति यही हो। यस्ता प्रकारबाट आज कठोर वचन बोल्यो र अन्ततोगत्वा ती ब्राह्मणलाई मारिदियो। अब ती ब्राह्मणलाई मारिसकेपछि त्यो आर्त पुकारलाई पनि नसुनेर जब मारिसकेपछि अब तिमीले त्यस्ता पाप कति गर्यौ कति गर्यौ, त्यो पापको कुनै लेखाजोखा नै भएन। पापै पाप गरेर पापै पाप गरेर तिमीले त्यो समय व्यतीत गर्यौ। जब वृद्ध भयौ, वृद्ध भइसकेपछि अब तिमीलाई जबसम्म शरीरमा ताकत थियो तिमीबाट सबै डराएका थिए। अब वृद्ध भइसकेपछि शरीरबाट ताकत हराइसकेपछि अब तिमीलाई सबैले तिरस्कार गर्न लागे। तिम्री पत्नीले पनि, तिम्रा छोराछोरीले पनि तिमीले गरेको कुकर्मको प्रभावबाट तिमीलाई तिरस्कार गर्न लागे। बन्धुबान्धवले पनि तिमीलाई तिरस्कार गर्न लागे। तदुपरान्त कुनै पनि तरिकाबाट तिमीले दिन व्यतीत गर्न असह्य भयो, गाह्रो भयो। अब कोही साथी छैन, कसैले कुरा सुन्दिँदैन। सम्पत्ति त तिमीले चोरेर लुटपाट गरेर सम्पत्ति धेरै सङ्कलन गर्यौ, तथापि तिमीलाई मनमा शान्ति भएन। त्यसकारण अन्यायोपार्जित द्रव्यं 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूल तद्विनश्यति भनिएको छ। अन्यायले आर्जन गरेको सम्पत्ति प्रयत्नपूर्वक बचाएर राख्न खोज्यो भने 10 वर्षसम्म रहन्छ, 11 वर्ष प्राप्त भएपछि सबै नष्ट हुन्छ। आज तिमीले अन्यायले धन सञ्चय त गर्यौ, खुब सञ्चय गर्यौ, तिमीले धन धेरै सञ्चय गर्यौ, तर त्यो धन अहिले तिमीलाई काम लागिरहेको छैन। तिम्रा बन्धुबान्धव टाढा भए, तिम्रा इष्टमित्र टाढा भए, शरीर जर्जर भयो, शरीरले काम गर्न नसक्ने अवस्था भयो। अब के गर्ने कसो गर्ने मनमा बडो चिन्ता भो, पापको भारी ठुलो भो। अब मैले प्रायश्चित्त गर्छु, मैले कुनै यज्ञ गर्छु भनेर यज्ञको आयोजना गर्यौ र ब्राह्मणलाई निमन्त्रणा गरेका थियौ। ब्राह्मणहरूले भन्छन्, ओहो तिमीले अन्याय गरेर धनार्जन गरेका हौ, तिम्रो दूषित धन हामीले दानमा लिँदैनौ, तिम्रो दूषित धनले हामी यज्ञ गराउँदैनौँ भनेर ब्राह्मणहरू यज्ञ गर्नका लागि पनि आइदिएनन्। जब ब्राह्मण नआइसकेपछि ते ब्रुवन्न च गृह्णामो दानानि पतितस्य ते, तिमी पतितबाट हामीहरूले दान लिँदैनौ, किनभने पतितबाट लिएको दानले दान लिनेवालालाई पनि नष्ट गर्छ।
दान लिने बेलामा र दान दिने बेलामा खुबै ख्याल गर्नुपर्छ भक्त सज्जन, लिनेले पनि दिनेले पनि। दान दिनेले पनि कुपात्रमा दान दियो भने, आफूले दिएका दान दुरुपयोग भयो भने त्यसको पापको फल दान दिनेवाला पनि हुन्छ र लिनेवालाले पनि यदि कुपात्रको दान लियो भनेदेखि उसलाई पनि नरक जानु पर्दछ। त्यसकारण ब्राह्मणहरूले भने तिमी पतित हौ, तिमीले कुकर्म गरेका छौ, कुकर्मको प्रभावबाट तिमीबाट हामीहरूले दान लिन सक्दैनौँ, हामीहरूले दान लिँदैनौँ। यसरी भनिसकेपछि बडो चिन्तित भयो, अब के गर्ने कसो गर्ने भनेर वनमा भट्किरहेका थिए। एउटा वनबाट अर्को वन गर्दै भट्किँदै जाँदा अकस्मात तिमीले जीर्ण देवालयो द्वारे भवत्ये मतिरुर्जितः धनम स्वं विपुलम भिक्षम कुप्यरत्नादि संयुतम। अब मैले यो जे जसरी पनि सङ्कलन गरेको धन हो, यो धनलाई जब मलाई पत्नीले तिरस्कार गरिन् भने उनलाई किन दिनु हो, छोराले पनि तिरस्कार गर्छन् भने उनलाई पनि किन दिनु हो। अनेक तरहबाट मनमा कुरा खेलाउँदै हिँडिरहेको थियो। एउटा अत्यन्तै जीर्ण भएको, पुरानो भएको, भत्किन लागेको एउटा भगवान गणेशको मन्दिर तिमीले देख्यौ। त्यो मन्दिर देखिसकेपछि विचार गर्यौ, जीवनभरि राम्रो कर्म गरिन, सत्कर्म गरिन, अनेक प्रकारका कुकर्म दुष्कर्महरू मैले गरेँ, तर आज त्यसको फल मैले भोग्दैछु, सबैबाट म एक्लिएँ। अब रहेको यो धन, यो बचेको धन मैले अब कसैलाई नदिइकन यही धनका माध्यमबाट, यही धनबाट मैले यो भगवान गणेशको मन्दिरलाई मैले बनाउँछु। मनमा यस्तो भावना गरेर त्यो धनबाट तिमीले भगवान गणेशको दिव्य मन्दिर जे जति आफूसँग थियो धन, त्यो सबै धन लगाइदियो र तिमीले सुन्दर मन्दिर बनाइदियौ। प्रसादम निर्मित वस्तद द्रव्यम ते व्ययं गतम किञ्चित् स्त्रिया च पुत्रैश्च सुहृद्भिर्बन्धुभिरितमः। केही थोरै धन छोरा श्रीमतीका लागि पनि राखिदियौ र धेरै धन लगाएर तिमीले भगवानको सुन्दर मन्दिर, भगवान गणेशको सुन्दर मन्दिर बनाइदियौ। त्यो सुन्दर मन्दिर बनाइसकेपछि मनमा, तिम्रा मनमा केही शान्ति भयो, केही आनन्द भयो र तिमी रोगले ग्रसित भयौ। त्यो समय तिम्रो, त्यो शरीर तिम्रो छुट्यो। छुटिसकेपछि तिमीलाई यमलोकमा लगे। यमका दूतहरूले कुट्दै पिट्दै र चुट्दै यमलोकमा तिमी पुग्यौ। यमलोकमा पुगिसकेपछि अब यमलोकमा आफूले गरेका, जीवनभरि गरेका सम्पूर्ण कर्महरू त्यहाँ चित्रगुप्तले खाता बनाएर राखेका हुन्छन् रे। यहाँ त कसैले देखेको छैन भनेर गरेका पनि उनले देख्छन् अरे, त्यो सबै लेखेर राखेका हुन्छन् अरे। अनि आएर तिनले गरेका सकल कर्महरू आएर यमका अगाडि चित्रगुप्तले सम्पूर्ण कर्महरू बताइदिए। यो समयमा यस्तो गर्यो, यो समयमा यस्तो गर्यो, अनेक तरहबाट सबै बताइसकेपछि, सबै सुनिसकेपछि यमराजले सोध्नुभएछ, बाबु तिमीले पाप कर्मको त धेरै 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 सञ्चय गरेछौ, पाप कर्मको फल तिमीसँग धेरै छ र पुण्य कर्मको फल पनि थोरै रहेछ। अब भन, तिमीले पहिला पाप कर्मको फल भोग गर्छौ कि पुण्य कर्मको फल भोग गर्छौ भनेर सोधे। सोद्धाखेरि त्यस अवस्थामा तिमीले मैले पहिला पुण्यको फल ऐश्वर्य भोग गर्छु भनेका हुनाले तिमीले त्यही भगवान गणेशजीको मन्दिर बनाइदिएको पुण्यका प्रभावले गर्दाखेरि तिमी राजकुलमा गएर राजपुत्र भएर तिमी जन्मियौ, तिमीले राज्य गर्न पायौ, ऐश्वर्य भोग गर्यौ। त्यो ऐश्वर्य भोग गर्दै गर्दा तिमीले राजा बनेर ऐश्वर्य भोग गर्दै गर्दा तिमीले जति पुण्य प्राप्त गरेका थियौ त्यति समयसम्मको ऐश्वर्य भोग गरिसकेपछि अब तिम्रो त्यो पुण्यको फल सकियो, सत्कर्मको फल सकियो र अब पाप कर्मको फल तिमीलाई सुरु भयो र तिम्रा शरीरमा यस्ता प्रकारले तिम्रा शरीरमा कुष्ठरोग प्राप्त भयो। त्यसै कर्मले त्यही जन्ममा गरेका तिमीले ब्राह्मणको हत्या, स्त्रीको हत्या, बालकको हत्या, गौको हत्या, माता पिताको तिरस्कार, अनेक प्रकारका दुष्कर्म कुकर्मका प्रभावले गर्दा तिमीले यो दुःख पाउनु परेको हो। राजन, तिमीले शङ्का नगर भनेर अनेक तरहबाट आज ती भृगु ऋषिले सम्झाउनु भयो, बुझाउनु भयो। तदुपरान्त राजाका मनमा संशय उत्पन्न भयो, खै हो कि होइन, यसो त भने भन्ने जस्तो विश्वास लागेन मनमा, शङ्का उत्पन्न भए मनमा। जब शङ्का गरेका थिए, शङ्का गर्न साथै राजाका शरीरबाट हजारौँ हजार चराहरू बाहिर निस्किए। शरीरबाट जस्तो प्रकारले बर्खाका बेलामा जमिन मुनिबाट किराहरू निस्कन्छन् नि, बत्तीमा चिचिम्रा भनिन्छ के भनिन्छ, ती कमिला प्वाख कमिरिएका कमिलाहरू, त्यस्तै प्रकारले राजाका शरीरबाट हजारौँ हजार कमिलाहरू निस्किए र अत्यन्त तिखा तिखा चुचा भएका ती चराहरू, ती चराहरूले राजालाई ठोक्न लागे। रगताम्य बनाए अनेक तर्फबाट। जब आत्तिए राजा, आत्तिए, भूमिमा लडे, ऋषिका पाउमा परे, प्रभु रक्षा गर रक्षा गर भनेर अनेक तर्फबाट जब रोइरहेका थिए, ऋषिले भन्छन्, राजन तिमीले शङ्का धेरै गर्यौ, मनमा शङ्का गर्यौ, मैले भनेका कुरा तिमीले पत्याएनौ, त्यसै कारण तिमीले गरेका पाप नै तिम्रा शरीरबाट चरा बनेर बाहिर निस्किए। तिमीले शङ्का गरेका प्रभावबाट तिमीलाई नै ती पापले टोक्दैछन्, ठोक्दैछन्, दुःख दिँदैछन् भनिसकेपछि राजाले पाउमा परे बिन्ती गरे, प्रभु रक्षा गर्नु, बचाउनुहोस्, कुनै तरिकाबाट मेरो रक्षा गर्नुहोस् भनेर पाउ परेका अवस्थामा ऋषिले मन्त्र गरेर होङ्कार गरेका थिए। ती साराका सारा जब राजालाई दुःख दिएका ती चराहरू नष्ट भएर गए, पापहरू नष्ट भएर गयो, राजाको शरीर निर्मल भयो। तदोपरान्त ती मनमा अत्यन्तै आश्चर्यचकित भए राजा आश्चर्यचकित भएर ऋषिका पाउमा परेर बिन्ती गर्छन्, गुरुदेव आज हजुरबाट ठुलो कृपा भयो, हजुरको सान्निध्यता मेरो जन्म जन्मान्तरको पुण्य कर्मले हजुरको निकट प्राप्त गरेर हजुरको निकट प्राप्त गर्नाले मेरो यो दुःख गयो भनेर ऋषिका पाउ परिरहेका छन्। र ऋषिले भन्छन्, राजन जन्म जन्मान्तरका पापहरूलाई नाश गर्ने शक्ति भनेको केवल गणेश पुराणमा छ। अब तिमीले जन्म जन्मान्तरमा त्यस्ता पाप कर्म कति गरेका छौ, ती सकल पापहरूलाई नाश गर्नका लागि अब तिमीले गणेश पुराण श्रवण गर भन्नुभएको त्यो विधि विधानले गणेश पुराण श्रवण गर भनिसकेपछि र ती ऋषिले हातमा जल लिएर मन्त्रिएर ती राजालाई छ्यापिदिएका थिए। त्यसै अवसरमा राजाका शरीरमा रहेका जुन डरलाग्दा रोगहरू थिए ती रोगहरू घट्दै गए। डरलाग्दो जब राजाको त्यो शरीर थियो, त्यो राजाको डरलाग्दो र घिनलाग्दो शरीरबाट ऋषिले जल छर्कन साथै त्यहाँबाट एउटा अत्यन्तै डरलाग्दो पुरुष प्रकट भयो, अगाडि आयो र ती ऋषिले सोध्छन्, को हौ तिमी भनेर सोद्धा त्यो पाप पुरुषले भन्छ, मलाई अत्यन्तै भोक लागेको छ, मैले के खाने, म पाप पुरुष हुँ, के खाने भनिसकेपछि अनि म कहाँ बस्ने, मलाई यही राजाका देहमा थिएँ, म राजाका देहबाट निकालिदेऊ तिमीले, म कहाँ जाने भनेर जब सोधेका थिए, त्यसै अवसरमा जब ती ऋषिले भन्छन्, यताउता हेर्दा एउटा ठुलो रुख, रुखमा एउटा प्वाल परेको देखे, त्यही रुखका प्वालमा बस र तिनै रुखका सुकेका पाताहरू खा भनेर आज्ञा दिएका थिए। जब त्यो रुखका प्वालमा बस्नु भएको थियो, रुखलाई छुन साथै रुख डढेर खरानी भयो। त्यो अत्यन्त डरायो पाप पुरुष र त्यहाँबाट अन्तर ध्यान भयो। यतातिर ऋषिले भने, राजन जबसम्म यो खरानी भएको रुख फेरि पल्लवित हुँदैन, पलाएर फेरि यो रुख जस्ताको तस्तै बन्दैन, त्यति बेलासम्म तिमीले पुराण श्रवण गर्दै आफूले गरेको पुराण श्रवण गरेको पुण्य अर्पण गर्दै गर। जब यो रुख जस्ताको तस्तै भएर यहाँ ठडिन्छ त्यतिखेर तिमी पूर्ण रूपमा पापमुक्त हुनेछौ भनेर आज्ञा दिनुभयो। तदुपरान्त राजा पनि अत्यन्तै परम प्रसन्न हुनुभयो र भगवान गणेशको ध्यान गर्न लाग्नुभयो। मनमा श्रद्धा भक्ति राखेर भगवान गणेशको पूजा आराधना गर्ने र भगवान गणेशको कथा श्रवण गर्नका लागि, पुराण श्रवण गर्नका लागि तयारी हुनुभयो। सच्चिदानन्द भगवानको, विघ्नहर्ता गणपति भगवानको।
जय।